यहाँ सबैजनालाई अनि वचनको सेवकाईमा स्वागत भन्न चाहन्छु। आज परमेश्वरको वचन चाहिँ म कलसीबाट तपाईहरूको माझमा बाँड्न चाहन्छु। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो भनेर चाहिँ यहाँनिर चाहिँ भनेको छ कलसीको पुस्तकमा चाहिँ। आजको वचनको शीर्षक चाहिँ के रहेको छ भन्दा ख्रीष्टमा जरा गाड्नु। के छ? ख्रीष्टमा जरा गाड्नु है। जब हामी जरा भन्ने कुराहरू सुन्छौँ अनि यहाँ चाहिँ जब हामी भन्छौँ नि म क्रिस्चियन हुँ भन्नु र ख्रीष्टमा जरा गाडिनु फरक कुरा हो है। अनि म प्रभु म तपाईँलाई प्रेम गर्छु, येशू ख्रीष्ट म तपाईँलाई प्रेम गर्छु भन्नु र ख्रीष्टमा जरा गाड्नु चाहिँ फरक कुरा हो है। जब हामी पहिला जरा गाड्छौँ अनि त्यस पछाडि चाहिँ हामी प्रभु म तपाईँलाई प्रेम गर्छु भन्न चाहिँ हामी सक्छौँ है। अनि हामी ख्रीष्टमा जरा गाडिएको छैनौँ भने चाहिँ हाम्रो त्यो एक्टिङ मात्रै हुन्छ, हामी हिरो हिरोनी मात्रै हुन्छौँ, एक्टिङ मात्रै होइन। प्रभु धन्यवाद भन्छौँ तर भित्र जरा गाडिएकै छैन अनि माथि माथि मात्रै हुन्छ, भित्र हुँदैन होइन। तर सबैभन्दा पहिला चाहिँ हामी ख्रीष्टमा के गाड्नुपर्छ? जरा गाड्नु पर्दछ होइन। हामी ख्रीष्टमा जब जरा गाड्छौँ अनि हामी ख्रीष्टमा बलियो हुन्छौँ। जस्तो उदाहरणको निम्ति त्यो जराले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कुनै पनि बोटलाई चाहिँ दह्रो बनाउँछ होइन। जब जरा हुन्छ त्यो जराले चाहिँ बोटलाई चाहिँ दह्रो बनाउँछ। त्यस्तै गरेर चाहिँ हामी ख्रीष्टभित्र चाहिँ हामीले जरा गाड्यौँ भने चाहिँ हामी ख्रीष्टमा दह्रो हुन सक्छौँ। मैले यहाँ उदाहरण निम्ति एउटा झार लिएर आएको छु यहाँनिर यो है। ल मानिलिउँ यो चाहिँ एउटा रुख अरे। यो बिरुवालाई यसरी माथि नै राखिराख्यौँ भने यो बिरुवा के हुन्छ? अब यतिकै राख्दैन, मर्छ। किनभने यसको जरा तल गाडिएको छैन। सिम्पल कुरा। यो बिरुवालाई यतिकै राखिदिउँ, रोडमा राखिदिउँ, यतिकै राखिदिउँ भने यो बिरुवा चाहिँ मर्छ। किन भन्दाखेरि चाहिँ यो बिरुवाको जरा गाडिएको छैन है। बिरुवा त बिरुवै हो त्यस्तो, तर यसले जरा गाडेको छैन, त्यही कारणले गर्दाखेरि मर्छ। हामी पनि क्रिस्चियन त क्रिस्चियनै हो होइन। हामी प्रभु हालेलुया भन्छौँ, प्रभुलाई म तपाईँलाई माया गर्छु भन्छौँ होइन, चर्च पनि जान्छौँ, तर ख्रीष्टमा चाहिँ हाम्रो जरा गाडिएको छैन भने हामी एक दिन ढल्न सक्छौँ, हामी एक दिन मर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी प्रत्येक विश्वासीको जरा चाहिँ ख्रीष्टमा गाडिएको हुनुपर्दछ। आमेन है। हाम्रो जरा चाहिँ केमा गाडिएको छ भन्दा हाम्रो जरा चाहिँ ख्रीष्टमा गाडिनु चाहिँ आवश्यक छ। जब यो बिरुवा बढ्दै जान्छ, यो बिरुवा जब हुर्कँदै जान्छ, ठुलो हुन्छ, ठुलो भइसकेपछि चाहिँ हामी राम्रो माटोमा रोप्छौँ। ठुलो भइसकेपछि यो बिरुवाको यो जराले चाहिँ भित्र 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 जरा हाल्छ नि। जब जरा हालिसकेपछि यो ठुलो अजङ्गको एउटा रुख बन्छ अनि यसले चाहिँ पुरा तल जरा हाल्छ। अनि जब जरा हाल्छ नि यो रुखलाई, अनि यो रुखले चाहिँ पुरा जरा हालिसकेपछि यो रुखलाई हत्तपत्त हामी उखेल्नु सक्दैनौँ। सक्छौँ? किन सक्दैनौँ भन्दा चाहिँ यसले चाहिँ भित्र जरा हालेको छ। त्यही कारणले गर्दा यहाँ कलसीको पुस्तकमा भन्दछ, उहाँमा जरा गाडिएकाहरू हो भनेर भन्दछ। हामी ख्रीष्टमा सिधै प्रभु हालेलुया भन्ने मात्रै होइन, चर्च सिम्पल आउने मात्रै होइन, तर सङ्गतिमा त्यत्तिकै बस्ने मात्रै होइन, अरूले यहाँ हालेलुया भन्दा त्यहाँ बसेर हालेलुया भन्ने मात्रै होइन, त्यो पनि गर्नुपर्छ। तर हामीले चाहिँ विशेष चाहिँ ख्रीष्टमा के गर्नुपर्छ? सबैले भन्नु नि, के गर्नुपर्छ? जरा गाडिनुपर्छ। तल जरा चाहिँ हाम्रो जानु पर्दछ। अनि जब हाम्रो जरा चाहिँ तल गाडिँदै जान्छ, एकदमै तल भएर जान्छ, अनि हामी चाहिँ दह्रो हुन्छौँ। एउटा कुरा थाहा छ, कुनै पनि रुखको जरा चाहिँ तल गाडिएको छ भने आँधी आउँदा पनि त्यो रुख ढल्दैन। ढल्छ? ढल्दैन। मैले धेरैपल्ट, म त गाउँमा हुर्केको मान्छे, अनि गाउँमा रुख बिरुवाहरू छ, अनि चैत वैशाखतिर पुरा आँधी आउँछ, तुफान आउँछ है। अनि यहाँ हुँदी पनि आउँछ, तर यहाँ ठुल्ठुलो रुखहरू छैन। हाम्रो गाउँमा चाहिँ अलिक डाँडाकाँडा छ, अनि त्यहाँनिर पुरा आँधीहरू आउँछ। अनि आँधी आउँदाखेरि चाहिँ त्यो ठुल्ठुलो आँधी आउँदाखेरि चाहिँ मैले देख्छु, अनि जङ्गलमा भोलिपल्ट रातितिर आँधी आयो भने भोलिपल्ट जानुपर्छ, कति रुखहरू चाहिँ ढलिराखेको हुन्छ होइन, पुरा ढलिराखेको हुन्छ। तर सानो सानो रुख पोथ्राहरू ढलिराखेको हुन्छ, तर बर पिपल जस्तो त्यो ठुलो ठुलो रुख छ नि, त्यसको फेदैबाट ढलेको मैले यत्रो भए देखेको छैन। किनभने त्यो अजङ्गको रुख हुन्छ, त्यसले भित्र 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 जरा हालेको हुन्छ, अनि त्यो रुख चाहिँ पल्टेको हुँदैन। तर सानो सानो पोथ्राहरू अनि भिरको टुप्पामा अडिनेहरू तिनीहरू चाहिँ पल्टिराखेको हुन्छ, किनभने तिनीहरूको जरा चाहिँ तल फिजिएको हुँदैन।
हैन, फिजिएको हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ के भन्छ बाइबलले पनि हामीलाई के भन्छ भन्दा चाहिँ जब हाम्रो जरा चाहिँ ख्रीष्टमा तलसम्म गाडिन्छ, जब हाम्रो जरा चाहिँ तलसम्म पुग्छ हाम्रो जरा नि, तब हाम्रो जीवनमा आँधी तुफान आउँदा पनि त्यो अब हामी चाहिँ ढल्ने छैनौँ। सबैले भन्नु न आमेन। तर हाम्रो जरा चाहिँ तल गाडिएको हुनुपर्दछ। ख्रीष्टको वचनमा, परमेश्वरको सङ्गतिमा जब हाम्रो जरा चाहिँ तल गाडिन्छ, पुरा तल गाडिन्छ, आँधी तुफान आउँदाखेरि अनि हामी ढल्ने छैनौँ। एउटा कुरा याद छ, जुन रुख बर पिपलको अघि मैले उदाहरण दिँदै थिएँ, बर पिपलको रुख पनि पुरा त्यो आँधी आउँदाखेरि, पुरा आँधी आउँदाखेरि हामी दिउँसो आँधी आउँदा हामी पुरा गाउँमा हेर्थ्यौँ, हाम्रो घर छेउमै बरको एउटा ठुलो रुख छ होइन, रुखहरू रुखपातहरू छ, ठुल्ठुलो रुखपातहरू छ हाम्रो गाउँमा, यहाँ पो छैन त्यति होइन। अनि आँधी आउँदा के हुन्छ भन्दा त्यो रुखलाई पुरा जरा गाडेको रुखलाई चाहिँ आँधी आउँदाखेरि त्यो रुख झुक्न सक्छ होइन, तर ढल्दैन है। त्यो रुख दोब्रिन सक्छ होइन, यसो उ गर्न सक्छ, तर त्यो रुख चाहिँ ढल्दैन, किनभने त्यसले भित्र के गरेको छ? जरा गाडेको छ। हो, हामी प्रभुका जनहरू पनि के हुनुपर्छ भन्दाखेरि चाहिँ हामी पनि भित्र जरा गाडिनु पर्दछ। जब यो बिरुवा बढ्दै जान्छ, बढ्दै जान्छ, यो जराले जति तल जरा गाड्दै जान्छ, जति मुनि ख्रीष्टमा के भन्छ माटोमा जरा गाड्दै जान्छ नि, अनि जति जरा गाड्दै जान्छ माथि उति नै फल लाग्छ है, फल राम्रो राम्रो मिठो मिठो फल लाग्छ। तर यो फल माथि फल लाग्नुको निम्ति तल जरा मुनि गएको हुनुपर्दछ। जब यो यसको जरा चाहिँ तल जाँदैन, माटो भित्र जाँदैन, माथि फल पनि लाग्दैन। लाग्छ? ल यो यतिकै राख्नु, रोडमा राखिदिएँ, यो फल लाग्छ? लाग्दैन, किन यसको जरा मुनि नै जान सक्दैन। त्यस्तै कारणले गर्दाखेरि चाहिँ यदि हामी ख्रीष्टमा फल फलाउन चाहन्छौँ, ख्रीष्टमा चाहिँ हामी धेरै फलहरू फलाउन चाहन्छौँ, ख्रीष्टमा धेरै उत्पादन गर्न चाहन्छौँ, ख्रीष्टमा चाहिँ दह्रो बन्न चाहन्छौँ, अनि मानिसले चाहिँ हाम्रो जीवनमा ख्रीष्टमाको फलहरू देख्न चाहन्छ भने चाहिँ हामीले ख्रीष्टमा के गर्नुपर्छ? जरा गाड्नुपर्छ। कलसीको पुस्तकले त्यही भनेको होइन, उहाँमा जरा गाडिएका एउटा बिरुवाको उदाहरण दिएर चाहिँ ख्रीष्ट येशूले भन्नुहुन्छ हामी चाहिँ ख्रीष्टमा चाहिँ जरा गाडिएको हुनुपर्दछ। मानिलियो यो चाहिँ संसारिक बिउ भयो, यो चाहिँ ख्रीष्टको बिउ भयो होइन, अनि संसारिक बिउ यो चाहिँ ख्रीष्टको बिउ भयो होइन। जस्तो अब हामीले चाहिँ अब यो दुईटा बिउ रोप्यौँ, यो संसार होइन, संसारको यो पापी संसार छ, यो पापको संसारिक बिउ भयो, यो चाहिँ ख्रीष्टको बिउ भयो। अब हामी हाम्रो जीवनमा, प्रत्येकको जीवनमा यस्तै हुन्छ, कि त संसारको कुरा हुनु पर्यो कि त ख्रीष्टलाई रोज्नु पर्यो। दुईतिर संसार पनि रोज्छु ख्रीष्ट पनि रोज्छु भन्नु मिल्दैन होइन, कि त दुईटामा एउटा छान्नु पर्यो। हाम्रो जीवनमा पनि यस्तै हुन्छ, कि संसारलाई छान कि ख्रीष्टलाई छान होइन, हाम्रो जीवनमा प्रत्येकलाई त्यस्तै हुन्छ। अब यो दुईटा बिरुवा भयो, एउटा संसारिक बिरुवा, एउटा ख्रीष्टको बिरुवा भयो। अब हामी कुनमा हामी मलजल गर्छौँ त? हामी संसारको कुरामा मलजल गर्छौँ, संसारको बिरुवातिर मात्रै मलजल गर्छौँ भने यो बिरुवाले संसारिक कुरा नै फल फलाउँछ होइन। संसारिक कुराहरू सायद पाप हुन सक्छ, अधर्म कुरा, झुटो बोल्ने कुराहरू, संसारको त्यो जुन छ नि व्यभिचारको कुरा, नराम्रो कुराहरू छ नि, हामी यसमा मल हाल्छौँ, यसमा पानी हाल्छौँ भने यसले त्यही फलाउँछ। तर जब हामी ख्रीष्टमा होइन, ख्रीष्टमा रहेको बिरुवा, यो बिरुवालाई चाहिँ हामी मल हाल्छौँ, यसलाई जल हाल्छौँ, यसलाई धेरै स्याहार गर्छौँ भने यो बढ्छ, भित्र जरा गाड्छ, अनि यसले त्यही किसिमको फल फलाउँछ। आमेन। हो, त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ हामी कुन तरिकाको बिरुवा हामीले ख्रीष्टमा रोपिराखेका छौँ त होइन, त्यो कुरा चाहिँ हामीले जान्नु पर्दछ। संसारिक धेरै पटक हामी मण्डली आउँछौँ अनि मण्डलीमा कुरा गर्छौँ, तर पानी चाहिँ संसारको बिरुवालाई हालिराखेको हुन्छौँ होइन, अनि संसारको कुराहरूमा रमाइराखेका हुन्छौँ, संसारको त्यो नराम्रो थोकहरूमा हामी गइराखेका हुन्छौँ, नजाने ठाउँमा गइराखेका हुन्छौँ, नबोल्ने कुरा बोलिराखेका हुन्छौँ। त्यो चाहिँ संसारको बिरुवामा पानी हाल्नु हो। जब हामी नराम्रो कुरा बोल्छौँ, नराम्रो कुरा गर्छौँ, त्यसको फल राम्रो आउँछ? आउँदैन, त्यस्तै आउँछ, किनभने हामीले लगानी नै नराम्रो कुरामा गरेका छौँ। तर ख्रीष्टमा चाहिँ हामीले लगानी गरेका छौँ भने यसले राम्रो फलहरू फलाउँछ होइन, राम्रो कुराहरू फलाउँछ। आँपको बिरुवा रोपेर सुन्तला टिप्नु जान मिल्छ? मिल्दैन होइन। आँपको बिरुवा रोपिसकेपछि हामी आँपै टिप्नु पर्दछ। त्यसरी चाहिँ हामी चाहिँ ख्रीष्टमा जरा गाडिएको हुनुपर्दछ। हाम्रो जरा चाहिँ ख्रीष्टमा, संसारको कुरामा होइन। धेरै पटक हामी चाहिँ संसारको कुरामा जरा गाडिराखेको हुन्छ, संसारको कुराहरूमा चाहिँ हामी रुमलिराखेका हुन्छ, जो क्षणिकको लागि हो है, त्यो कुरामा हामी रुमालिराखेको हुन्छ। तर बाइबलले भन्छ, के भन्छ भन्दाखेरि चाहिँ अनि हामी चाहिँ ख्रीष्टमा चाहिँ जरा गाडिनुपर्छ। कलस्सी 2 अध्यायको 7 पदलाई हेरौँ त फेरि, धन्यवाद दिनमा प्रशस्त हुँदै भनेको छ, अनि तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका भनेपछि त्यहाँ एउटा बिरुवाको उदाहरण यहाँनिर चाहिँ पुस्तकले दिँदैछ, एउटा बिरुवाको। अनि अलिक पर के भन्छ, निर्माण भएका भनेको छ होइन। हेर्नु त बाइबलमा के भएका भनेको छ, निर्माण भएका भनेको छ। यो निर्माण यहाँ चाहिँ के को उदाहरण दिँदैछ भन्दा यहाँ बाइबलमा चाहिँ एउटा भवनको उदाहरण दिँदैछ, एउटा अनि ठुलो बिल्डिङको उदाहरण दिइराखेको छ होइन। निर्माण भएका, हामी भवनहरू बनाउँछौँ नि होइन, भवनहरू बनाउँदाखेरि थाहा छ एउटा कुरा, हामी सबैजनालाई धेरै त थाहा छैन, हाम्रो बबी दाई राजन दाईलाई अलिक थाहा होला, हाम्रो दाजुलाई अलिक थाहा होला, हामीले त्यति बिल्डिङहरू बनाएको छैन, हामीलाई त्यति थाहा छैन, तर पनि यति त हामीलाई थाहा छ, जति अग्लो बनाउनु छ उति तल फाउन्डेसन राम्रो बनाउनु पर्छ होइन। एक फुट खनेर बुर्ज खलिफा बनाउँछु भन्दा हुन्छ? हुन्छ? हुँदैन। निर्माणको कुरा गरिराखेको छ। हामी जति अग्लो बिल्डिङ बनाउन चाहन्छौँ उति जग गहिरो हुनुपर्दछ, उति तल हुनुपर्दछ। यहाँ हामी यो चाहिँ यो एक तला भुइँ तलाको छ यहाँनिर, यसको जग हामीले 4-5 फुट मात्रै तल हालेका छौँ, किनभने एक तला, अझ अर्को एक तला थप्नु भने तलको जगले थाम्छ? थाम्दैन नि त, त्यो त अनि यता खर्ला खुर्लुप हुन्छ। अनि ध्यान चाहिँ फ्रुटमा दिन्छ अरे, फलमा त, जबकि हामीले ध्यान चाहिँ रुटमा दिनुपर्ने हो। रुट भनेको जरा, जरामा हामीले ध्यान दिनुपर्नेमा हामी फलमा ध्यान दिइराखेको हुन्छ होइन, त्यो चाहिँ गल्ती हो। जब हामी जरामा ध्यान दिन्छौँ भने फल त आफै फल्छ, तर पहिला जरामा चाहिँ केही नहाल्ने अनि फलै मात्रै खोज्यो भने अनि ल यो जरा चाहिँ तलै हालेको छैन, माथि फल खोजेर हुन्छ। यो जरा तल गाडी नै दिएको छैन, मलै हालेको छैन, पानी नै हालेको छैन, यता माथि मिठो मिठो फल खोजेर हुन्छ? हुँदैन होइन। माथि फल मिठो फलाउनको निम्ति तल जरामा हामीले पानी हाल्नुपर्छ, मल हाल्नुपर्दछ है। त्यस्तै गरेर हामी अग्लो अग्लो बिल्डिङहरू बनाउनुपर्छ भने तल जग उति नै दह्रो र बलियो खन्नु पर्दछ। त्यस्तै गरेर परमेश्वरको वचनले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ हामी ख्रीष्टमा निर्माण हुनुपर्दछ, ख्रीष्टमा हामी जरा गाड्नु पर्दछ भने चाहिँ परमेश्वरको वचनले हामीलाई भन्दछ। हाम्रो गाउँघरतिर चाहिँ अब चैत वैशाखतिर चाहिँ अनि त्यो रुखको सबै पातहरू झर्छ, अनि झरिसकेपछि डढेलो लगाउनु त दिँदैन, तर फटाहरूले कतिखेर झोस्दो रहेछ होइन, अघि झोस दिँदो रहेछ उमा चाहिँ, अनि त्यो त्यसो जल्दाखेरि अनि डढेलो लाग्दाखेरि त्यहाँको बोट बिरुवाहरू सबै जलेको हुन्छ होइन, जलेको हुन्छ, तर ठुलो ठुलो बिरुवाहरू अलिअलि जलेको हुन्छ, माथि हरियो हुन्छ, ऊ हुन्छ, अनि त्यसलाई त्यो आगोले पनि त्यसलाई असर गरिराखेको हुँदैन। अनि कुनै कुनै बिरुवाहरू चाहिँ आगोले पुरा जलेर ठुटाइ मात्रै हुन्छ होइन, ठुटाइ मात्रै, कालो ठुटाइ मात्रै हुन्छ त्यसको। तर 15 दिन पछाडि फेरि त्यो ठुटाबाट अर्को मुना पलाउँछ, त्यो ठुटा डढिसकेको ठुटाबाट फेरि मुना पलाउँछ होइन। बबिदाहरूले पनि देख्नु भएको छ होला, डढिगएको छ, कालो ठुटा मात्रै छ, तर त्यहाँ मुना पलाउँछ। किन चाहिँ त्यो मुना पलायो भन्दाखेरि माथि डढे तापनि तल जरा चाहिँ मुनिसम्म गएको रहेछ होइन, जरा चाहिँ तलसम्म गएको रहेछ, अनि माथि डढे पनि पछाडि फेरि अनि मुनाहरू पलाउँदछ। हामी पनि त्यस्तै गरेर ख्रीष्टमा जराभित्रसम्म गाडिने होइन, ख्रीष्टमा चाहिँ एकदमै भित्रसम्म जरा गाडिएकोहरू चाहिँ हामी हुनुपर्दछ। आमेन। ल अब यो त अब आज हामीले के हेऱ्यौँ भन्दा हामी सबैजना कहाँ जरा गाड्नुपर्छ? ख्रीष्टमा हामी जरा गाडिनु पर्दछ भनेर चाहिँ भन्दछ। अब ख्रीष्टमा कसरी जरा गाड्ने भन्दा थुप्रै पोइन्टहरू छ, तर आज म दुईटा मात्रै भन्छु समय नभएको कारणले गर्दाखेरि। हामी ख्रीष्टमा जरा गाड्नुपर्छ अनि मात्रै हामी फल फलाउन सक्छौँ होइन। अब ख्रीष्टमा जरा चाहिँ कसरी गाड्ने भन्दाखेरि पहिलो नम्बर चाहिँ परमेश्वरको वचनलाई अध्ययन गरेरै हो, परमेश्वरको वचन अनुसार जिएरै हो ख्रीष्टमा जरा गाड्ने होइन। म ख्रीष्टमा जरा गाड्छु भनेर परमेश्वरको वचनै हेर्दैनौँ भने अब त्यो चाहिँ जरा गाडिएको भएन होइन। जब हामी वचनहरू पढ्छौँ, वचनहरू चाहिँ पालन गर्छौँ भने चाहिँ अनि हामी त्यसरी चाहिँ ख्रीष्टमा जरा चाहिँ हामी गाड्न सक्छौँ होइन। जस्तो उदाहरणको लागि यो बाइबल कति महत्त्वपूर्ण छ, बाइबल कति शक्तिशाली छ थाहा छ नि होइन। संसारको सबैभन्दा धेरै भाषामा उल्था गरिएको पुस्तक कुन हो भन्दा कुन हो? बाइबल हो। संसारमा सबैभन्दा धेरै बिक्री भएको पुस्तक कुन हो?
बाइबल हो, हैन? बाइबल त्यस्तो छ। अनि बाइबलले चाहिँ धेरै मानिसहरूको जीवन परिवर्तन गरिदिएको छ। 1600 वर्ष लाएर चाहिँ लगभग 1500 देखि 1600 वर्ष लगाएर लेखिएको पुस्तक हो। 40 जना अथरहरूलाई परमेश्वरले प्रेरणा दिनुभयो अनि ती मानिसहरूले लेखे, परमेश्वरको प्रेरणाद्वारा लेखिएको बाइबल। यो सिम्पल पुस्तक होइन, यसले चाहिँ धेरै मानिसहरूको जीवन परिवर्तन गरिदिएको छ। अहिले विज्ञानले के के पत्तो लगाइसक्यो नि, विज्ञानको बेस हेर्ने हो भने पनि बाइबल हामी पाउँछौँ। बाइबल हेर्नु त त्यस्तो शक्तिशाली बाइबल, बाइबलले हजारौँ मानिसको जीवन परिवर्तन गरेको छ। यदि तपाईँ र म होइन बाइबल पढ्छौँ अनि भित्र बाइबलको कुराहरूलाई गाड्छौँ, हामी पालन गर्छौँ भने चाहिँ त्यो चाहिँ हो ख्रीष्टमा जरा गाडिएको। म बाइबल पढ्न चाहदिनँ तर ख्रीष्टमा चाहिँ जरा गाड्छु यति भनेर भन्नु सकिँदैन, होइन? म यदि ख्रीष्टमा जरा गाड्छु भन्नु पर्यो भने बाइबल पढ्नु पर्यो, होइन? पढ्नु पर्यो, विश्वास गर्दछौँ अनि हामी चाहिँ भित्र जरा गाड्न सक्दछौँ, होइन? अनि जब हामी जरा गाड्छौँ नि अनि हामी फलहरू फलाउन सक्छौँ, होइन? बाइबल सबैभन्दा जरा गाड्ने उपाय भनेको नै बाइबल हो। बाइबलको वचनलाई ख्याल गर्ने, बाइबलको वचनलाई पढ्ने, यसलाई जस्ट सजाएर राख्ने मात्रै होइन। दोस्रो नम्बरमा अनि हामी कसरी जरा गाडिने ख्रीष्टमा भन्दाखेरि सेवा सङ्गतिद्वारै हो। सेवा सङ्गति गएर सेवा सङ्गतिमा ध्यान दिएरै हामी अनि ख्रीष्टमा जरा गाडिने हो। परमेश्वरले हामीलाई किन सृष्टि गर्नुभयो भन्दाखेरि चाहिँ उहाँसँग सङ्गति गर्नको निम्ति हो कि होइन भन्नु त? आदम र हब्बालाई परमेश्वरले किन सृष्टि गर्नुभयो भन्दा उहाँसँग सङ्गति गर्नको निम्ति। तर जब सङ्गति गर्न आउँदा आदम र हब्बा लुके भन्छ बाइबलले। हामी त्यस्तो होइन, लुक्नु हुँदैन, तर हामी सेवा सङ्गति हामी जानु पर्दछ। अस्ति मैले उदाहरण दिँदै थिएँ, 7 डाँडा पारी सङ्गति छ भने पनि हाम्रो जवानहरू स्पेसल जति हामी विश्वासी छौँ, 7 डाँडा पारी सङ्गति छ भने पनि हामी तृष्णा गर्ने हुनुपर्दछ। आमेन। म त्यहाँ जान्छु, होइन? म त्यहाँ जान्छु भनेर, होइन? हामी पहिला गाउँमा हुँदाखेरि म भर्खर भर्खर सङ्गति हुँदा कोही कोही बेला घरमा काम पर्थ्यो, अनि भोलि सङ्गति छ भन्दाखेरि अब घाँस काट्न जानु पर्थ्यो। गाउँमा हुर्केको मान्छे भोलिको घाँस आजै काट्थ्यो अनि सङ्गति जान्थ्यो। तर सङ्गति पनि त्यो समयमा दिनभरि हुन्थ्यो। यहाँ त 2 घन्टा हुन्छ, त्यहाँ त दिनभरि सङ्गति हुन्थ्यो। अनि घाँस काट्ने भ्याउँदैन थियो त अघिल्लो दिनै सदा एक भारी घाँस काट्थ्यो भने त्यो दिन 2 भारी घाँस काट्थ्यो भोलिको लागि। तर सङ्गति चाहिँ हामी जान्थ्यौँ। त्यसरी नै हो ख्रीष्टमा जरा गाड्ने। है, जब हामी सङ्गति गर्दै जान्छौँ हामी एकअर्कामा आत्मीयता बढ्दै जान्छ, एकअर्कामा हामी चाहिँ नजिक हुँदै जान्छौँ अनि हाम्रो जरा चाहिँ ख्रीष्टमा गाडिन्छ। सङ्गति नै हो, होइन? जस्तो यहाँ अब हामी यसरी भेला हुन्छ, अस्ति मैले भनेको थिएँ जब भेला हुन्छौँ हरेक शनिबार हामी देखा भेट गर्छौँ सङ्गतिको कारणले गर्दा। अनि मङ्गलबार, पहिला बुधबार गर्थ्यौँ, अनि हाम्रो माया दिदीहरू बुधबार नभ्याउने भएको, अनि कतिजना हटिया जाने भएको कारणले गर्दा हामीले मङ्गलबार सारेको छौँ। मङ्गलबारमा सङ्गति भेटघाट हुन्छ। अनि भित्रै हामी बिचमा माया छ कि छैन भन्नु त? छ नि, होइन? हामी बाहिर सङ्गतिमा भेट्ने मानिसहरूको पनि हामीलाई माया छ, तर यहाँ भेट्ने मान्छे अलिक फाल्टो किसिमको हामीमा माया हुन्छ, हो कि होइन भन्नु त? क्रिस्चियन बिच बिचमा त्यो माया कसरी बढ्यो भन्दाखेरि चाहिँ सङ्गतिद्वारा, है? सङ्गतिमा गएको कारणले गर्दाखेरि ख्रिस्टभित्र त्यसरी माया हुन्छ। हिब्रू 10:25 कतिजनाको सङ्गतिमा जाने बानी हुँदैन, होइन? तर हामी चाहिँ एकसाथ भेला हुन नछाडौँ भन्छ। किन भन्दा त्यो समयको हिब्रूहरू चाहिँ को थिए भन्दा अनि यहुदीहरू नै थिए, तर हिब्रू भाषा बोल्ने मानिसहरूलाई त्यो कारणले गर्दा हिब्रू भनेको यहाँ उनीहरू चाहिँ कस्तो थिए भन्दा हिब्रूहरू चाहिँ कस्तो कान बन्द भएका थिए, अर्को कुरा नसुने, 5:11 भन्छ, सुस्त भएका थिए, हिब्रू 6:12 भन्छ। अनि ती हिब्रूहरू चाहिँ कस्तो थिए भन्दा हरेस खाँदै गरेका थिए, 12:3 पदले भन्छ। अनि ती हिब्रूहरू चाहिँ कस्तो थिए भन्दा चाहिँ अनि सेलाएका थिए, जोस जाँगर नभएका थिए, अनि 3:14 पदले भन्छ। अनि विश्वासमा नबढेका थिए भनेर 15 अध्यायले हिब्रू 15 भन्छ। सङ्गतिमा जान छोडेका थिए भनेर अनि 10:25 पदले भन्छ। यी हिब्रूहरू चाहिँ त्यस्तो थिए। अनि ती हिब्रूहरूलाई बढाउनको निम्ति, ती हिब्रूहरूको जरा गाडियोस् ख्रिस्टमा भन्नको निम्ति अनि यहाँ चाहिँ लेखकले के भन्छ भन्दाखेरि चाहिँ तिमीहरू सङ्गति जान नछोड भन्छ। किन भन्दाखेरि जब सङ्गति जान्छ, जब सङ्गति एटेन्ड हुन्छ, उसको ख्रिस्टमा जरा गाडिँदै जान्छ। आमेन। त्यो कारणले गर्दाखेरि हामी सङ्गति छुटाउनु हुँदैन। सङ्गति भनेको हाम्रो क्रिस्चियन जीवनको सबैभन्दा मेन भनेको सङ्गति हो। सङ्गतिले गर्दा हामी एकअर्कामा माया बढ्दै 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 जान्छ।